US Agency for International Development युएसएडका 2200 कर्मचारीलाई बिदा गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयलाई न्यायाधीशले रोक लगाएका छन्। अमेरिकन फरेन सर्भिस एसोसिएसन र अमेरिकन फेडरेसन फर गभर्नमेन्ट इम्प्लोइमेन्टले विरोध जनाएपछि शुक्रबार न्यायाधीशले यो निर्णय लिएका हुन्। शुक्रबार रातिदेखि यो निर्णय लागू हुने भनिएको थियो। यसमा कर्मचारी युनियनले न्यायालयमा उजुरी गरेपछि रोक लगाइएको न्यायाधीश कार्ल निकोलासले बताएका हुन्। उनीहरूलाई सुविधासहित बिदा गर्ने ट्रम्पको निर्णय लागू हुनुभन्दा केही घण्टा अघि यसमा न्यायाधीशले अस्थायी रोक लगाएका हुन्। अमेरिकाको मुख्य वैदेशिक विकासको काम गर्ने युएसएडमा 10,000 कर्मचारी कार्यरत छन्। यसमा दुई तिहाई विदेशमा काम गर्छन्। युएसएड अमेरिकाले बजेट कटौती गर्न चाहेको धेरै क्षेत्रमध्येको एक हो। एलन मस्कले नेतृत्व गरेको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डोगले यसलाई रोक्न लागेको छ। त्यस्तै हमासले शनिबार रिहा गर्ने 3 जना इजरायली बन्दीको नाम सार्वजनिक गरेको छ। एल सारावी, ओहाद बेन अमाई र ओर लेभी रिहा हुन लागेका हुन्। 19 जनवरीमा युद्धविराम भए यता 18 जना बन्दी यसअघि नै रिहा भइसकेका छन्। यसको बदलामा 383 प्यालेस्टाइनी कैदी पनि इजरायली जेलबाट छुटेका छन्। शनिबार थप 183 जना प्यालेस्टाइनीलाई जेलबाट इजरायलले छाड्नेछ। पहिलो चरणमा 33 बन्दी तथा 1900 कैदी छाड्ने सहमति भएको छ। छाड्ने भनिएका 33 मध्ये 8 जना मरिसकेको इजरायलले जनाइएको छ। 7 अक्टोबर 2023मा हमासले इजरायलमा आक्रमण गर्दा 1200 जनाको ज्यान गएको थियो भने 251 जना बन्दी बनाइएका थिए। यसको प्रतिकारमा इजरायलले गरेको हवाई आक्रमणमा 47,000 भन्दा बढी मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।